नमस्ते सबैजनालाई। मेरो नाम सीता लामा, एफआइए नेपालको म कन्भेनर, फाइट इनइक्वालिटी एलायन्स नेपाल भन्छ, एफआइए नेपालको म कन्भेनर हो। र आज चाहिँ हामीले यो यहाँ किन जमघट भइरहेका छौँ भन्दाखेरि आज जनवरी 18मा चाहिँ हामी यहाँ डाभोस एक्सन 2025को लागि समुपस्थित भएका छौँ। जनवरी 20देखि जनवरी 24, 23, 24सम्म चाहिँ नि स्विजरल्यान्डको डाभोस भन्ने ठाउँमा चाहिँ नि वर्ल्ड इकोनोमिक फोरम हुँदैछ, जहाँ चाहिँ विश्वको धनाढ्य बिलियनियरहरू चाहिँ भेला भएर ग्लोबल इकोनोमीलाई चाहिँ कसरी मोबिलाइजेसन गर्ने भनेर क्यापिटलिजम सम्बन्धी चाहिँ उहाँहरूले बसेर निर्णय गरिरहँदाखेरि उहाँहरूले गरेको अर्थतन्त्र सम्बन्धीको निर्णयले बाँकी रहेको जनशक्ति भनेको 99% जनशक्ति चाहिँ त्यो निर्णयबाट चाहिँ पीडामा पर्ने, पिल्सिने भएको कारणले गर्दाखेरि हामी बाँकी रहेको तपाईँ 1% धनाढ्यहरूले गरेको निर्णय गरिरहँदाखेरि, तपाईँ 1%ले छलफल गरिरहँदाखेरि तपाईँहरूको त्यो पुँजी चलायमान गराउनको लागि संलग्न भएको 99% जनसमुदायहरू, नागरिकहरू पछाडि छन्। त्यस कारणले गर्दा 99% जनसमुदायहरूको तपाईँहरूले आवाज सुन्नुहोस्, उहाँहरूको कुरा सुन्नुहोस्। मुलुकमा चाहिँ नि हिंसा, आतङ्क बढिरहेको छ, मुलुकमा चाहिँ नि जलवायु प्रकोप बढिरहेको छ, मुलुकमा चाहिँ नि अशान्ति फैलिरहेको छ। त्यस कारणले गर्दाखेरि त्यो बढ्दो यो जलवायुलाई कसरी न्यूनीकरण गर्ने, त्यस पछाडि आएर यो बढ्दो कि बेरोजगारलाई कसरी अन्त्य गर्ने, यो असमानतालाई कसरी अन्त्य गर्ने भन्ने कुराहरूलाई पनि ख्याल गर्नुपर्छ। र ट्याक्स लगाउँदाखेरि धनीलाई मात्रै ट्याक्स लगाउने हो, श्रमजीवी वर्ग, गरिब जनसमुदायलाई ट्याक्स लगाउने होइन जस्ता कुराहरूलाई तपाईँहरूले ख्याल गर्नुहोस्। तपाईँहरूले छलफल गर्दा त्यो विषयलाई पनि ध्यान दिएर चाहिँ निर्णय गर्नुहोस्। होइन भने 99 जनताहरू पीडामा पिल्सिने छन् र तपाईँहरूले जुन किसिमको मुलुकको विकास, समृद्धि र सुन्दर सपना देख्नुभएको छ, त्यो सपना परिपूर्ति गर्ने मान्छेहरू असमानताको खाडलमा पर्नेछन्। त्यस कारणले गर्दाखेरि असमानतामा दबिसके पछाडि अगाडि बढ्न सक्नुहुन्न। असमानतालाई न्यूनीकरण गर्नको लागि तपाईँहरू बढ्नुहोस्। गरिबी न्यूनीकरण गर्ने कुरा गरिरहँदाखेरि असमानता एउटा प्रमुख जड हो। असमानता केमा छ? असमानता बेरोजगारमा छ, असमानता अवसरमा छ, असमानता न्यायको उचित वितरणमा छ, असमानता करको वितरणमा छ। त्यस कारणले गर्दा यो जम्मै कुराहरूलाई चाहिँ ख्याल गर्नुहोस् भनेर खबरदारी गर्नको लागि आज हामीले यो डाभोस एक्सन फाइट इनइक्वालिटीको तर्फबाट यो ट्रेड युनियन कर्मीहरू, श्रमजीवी वर्गहरू, सामाजिक अभियन्ताहरू, विभिन्न सङ्घ संस्थाहरू सबैजना चाहिँ समुपस्थित भएर त्यो वर्ल्ड इकोनोमिक फोरममा हुन गइरहेको त्यहाँ समाविष्ट रहने मुलुकका धनाढ्य व्यक्तित्वहरूले भाग लिइरहँदाखेरि उहाँहरूको ध्यान आकृष्ट गराउनको लागि, खबरदारी गर्नको लागि आज हामी यहाँ भेला भएका छौँ।